नमस्कार, कोरोना टक्सको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। हालसालै मात्रै बलिउडका एक प्रसिद्ध युवा कलाकार सुशान्त सिंह राजपुतको आत्महत्याले सुसाइड र मानसिक अवस्थाको विषयलाई फेरि पनि एकपटक स्पटलाइटमा ल्याइदिएको छ। कोरोनाको कारणले गर्दा नेपालमा भएको लकडाउन पश्चात नेपालमा पनि 1200 भन्दा बढी सुसाइडका केसेसहरू देखा परिसकेका छन् र यही अवस्थामा मानसिक समस्या एक महामारीको रूपमा फैलिन सक्ने शङ्का विज्ञहरूले गर्दै आएका छन्। यही प्रसङ्गमा कुराकानी गर्नको निमित्त आज हामी मानसिक स्वास्थ्यमा अवेरनेस र रिसर्च गरिरहेको एक संस्था टिपिओ अर्गनाइजेसनका कार्यकारी निर्देशक तथा मनोचिकित्सक डाक्टर कमल गौतमजीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो लकडाउन यता नेपालमा धेरै नै सुसाइडका केसेसहरू देखा परेका छन् र यो के लकडाउनले गर्दाखेरि सुसाइडको केसेसहरू बढेको हो र के यो नेपालमा मात्र देखिएको छ कि विश्वभरि नै यो समस्या चाहिँ व्याप्त छ अहिले?
Thank you. विशेष गरी अहिले कोभिड-19 को समयमा चाहिँ विभिन्न पत्र पत्रिकाहरू, सञ्चार माध्यमहरूमा चाहिँ आत्महत्याको दर बढ्दै गएको कुराहरू चाहिँ प्रचार प्रसार गरिएको छ। यद्यपि यो तथ्याङ्क साँच्चै नै बढेको हो होइन भन्ने कुरा चाहिँ हामीले अनुसन्धानबाट नै पत्ता लगाउन जरुरी छ जस्तो लाग्छ। र सरसर्ती हामीले लगभग यो लकडाउन पछिको 89 दिनको तथ्याङ्क हेर्दाखेरि लगभग 1498 जनाले नेपालमा आत्महत्याबाट ज्यान गुमाएको तथ्याङ्क छ। र पहिलेको हामीले तथ्याङ्क हेर्ने भने लगभग हरेक दिन 15.28 भनेको लगभग लगभग 16 जनाले हरेक दिन आत्महत्याबाट ज्यान गुमाउने गरेको तथ्याङ्क थियो भने हाल अहिले आएर चाहिँ हरेक दिन लगभग 17 जनाले चाहिँ आत्महत्याबाट ज्यान गुमाउने गरेको तथ्याङ्क पाइएको छ। यो सरसर्ती हेर्दा केही प्रतिशत बढेको जस्तो देखिन्छ, तर यो 2-3 महिनाको मात्र तथ्याङ्क भएको हुँदा वार्षिक रूपको तथ्याङ्क कस्तो छ त्यो हामीले केलाएर हेर्नुपर्नेछ। यद्यपि हरेक वर्ष नेपालमा आत्महत्या बढ्दै गरेको तथ्याङ्क छ र 2074-75 भन्दा 75-76मा चाहिँ आत्महत्याको दर 8% बढेको थियो। र यसलाई चाहिँ सायद अब हामीले गर्दै गरेको अनुसन्धानको नतिजा 2 महिनापछि आउँछ होला र त्यसले थप प्रकाश पार्नेछ होला। र विशेष गरी विश्वव्यापी रूपको तथ्याङ्क हेर्ने हो भने अहिले हामीसँग स्पष्ट यकिन विश्वव्यापी रूपमा कतिले आत्महत्या गरे भन्ने कुरा चाहिँ हामीसँग उपलब्ध छैन। यद्यपि बाहिर सुन्दाखेरि र सञ्चार माध्यमहरूबाट आउँदाखेरि चाहिँ आत्महत्याको दर बढेको चाहिँ पाइन्छ, जस्तै स्वास्थ्यकर्मीहरूले आत्महत्या गरेको कुराहरू, कोरोना प्रभावित व्यक्तिहरूले आत्महत्या गरेको घटनाहरू चाहिँ हामीले देखिरहेका छौँ। र यो आत्महत्या बढ्नुको प्रमुख कारण भनेको चाहिँ मानसिक स्वास्थ्य समस्या नै हो। लगभग 95% आत्महत्या चाहिँ मानसिक स्वास्थ्य समस्याको कारणले हुने गरेको पाइन्छ। त्यसमध्ये 80% डिप्रेसनका कारण, 10% गम्भीर मानसिक स्वास्थ्य समस्याका कारण र बाँकी 5% केही अन्य समस्याका कारण हुने गरेको छ भने केवल 5%, बाँकी 5% मात्र चाहिँ आवेगमा आएर गरिने खालका आत्महत्या पर्दछन्। तसर्थ मानसिक स्वास्थ्य समस्या नै आत्महत्याको प्रमुख कारण हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ होला।
आत्महत्याको विचार आउने व्यक्तिहरूलाई अहिले समाजमा के कस्ता सहयोग सहायताहरू उपलब्ध छन् र यो सँगसँगै सरकारले के कस्ता नीति नियम र कार्यक्रमहरू चाहिँ लिएर आएको खण्डमा यस्ता व्यक्तिहरूलाई सहायता पुग्छ अथवा यो क्षेत्रमा चाहिँ नेतृत्व वहन गर्न सक्छ?
अब अहिलेको समयमा आत्महत्याको लागि चाहिँ विभिन्न खालका हेल्पलाइनहरू सञ्चालनमा छन्। जस्तै mental health promotion and suicide prevention helpline hotline एउटा सञ्चालनमा छ। यो चाहिँ एउटा हटलाइन हो र यसमा चाहिँ टोल फ्री नम्बर भएको हुँदा कुनै शुल्क लाग्दैन। त्यसै गरी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको मनोचिकित्सा विभागले पनि एउटा नम्बर चाहिँ सञ्चालनमा ल्याएको छ, जुन 9840021600। यस नम्बरबाट पनि आत्महत्याको सोच विचार योजना वा प्रयास गरेका व्यक्तिहरूले आत्महत्या सम्बन्धी मनोचिकित्सकीय सेवा, मनोविमर्श तथा आवश्यक सरसल्लाह चाहिँ लिन सक्नुहुन्छ। र विभिन्न खालका अन्य हेल्पलाइनहरू पनि अहिले सञ्चालनमा छन्। विशेष गरी टिपिए नेपाल, सिएमसी नेपाल लगायत अन्य सङ्घ संस्थाहरूले पनि यस्ता खालका हेल्पलाइन चाहिँ सञ्चालन गरेका छन्, जुन सुसाइड हटलाइन भन्दा पनि मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोगका लागि सञ्चालित छन् र यस्ता खालका हेल्पलाइनहरूबाट पनि सेवा लिन चाहिँ सकिन्छ। किनभने अहिलेको अवस्थामा जुन बेलामा फिजिकल डिस्टेन्सिङहरू लागू गर्नुपर्ने अवस्था छ, हस्पिटलहरूमा सजिलै आवत जावत गर्न सक्ने र मनोचिकित्सक तथा मनोविदहरूसँग सरसल्लाह गर्न नसकिने अवस्था छ। यसको विकल्पमा अहिले दूरबाट गरिने रिमोट खालका यस्ता खालका टेलिमेन्टल हेल्थ सर्भिस चाहिँ उपयुक्त हुन सक्छन्। र नेपाल सरकारको कुरा गर्दाखेरि चाहिँ हालसालै नेपाल सरकारले चाहिँ राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना तयार पार्दैछ र कोभिड-19को प्रकोपले गर्दाखेरि यसको इन्डोर्समेन्ट प्रक्रिया चाहिँ केही धकेलिएको छ र त्यसमा पनि केही कार्यक्रमहरू छन्। र विशेष गरी सुसाइड बढ्दै गएको अवस्थामा र यसलाई सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि सुसाइडलाई प्रायोरिटीका साथ राखिएको छ भने समुदायमा आधारित जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, जसले गर्दाखेरि मानसिक स्वास्थ्य, डिप्रेसन तथा आत्महत्याको बारेमा मानिसहरूलाई जानकारी होस् र व्यक्तिलाई जानकारी भइसके पश्चातमा उसले सहयोग लिन आउँछ। त्यसका लागि जनचेतनामूलक कार्यक्रमहरू गर्ने, त्यसै गरी आत्महत्याका प्रयास गरेका व्यक्तिहरूलाई निरन्तर निगरानीमा राख्ने, उहाँहरूलाई आवश्यक मनोचिकित्सकीय सेवा तथा आवश्यक मनोविमर्श सेवाहरू प्रवाह गर्ने तथा टेलिमेन्टल हेल्थ सर्भिसहरू प्रवाह गर्ने भन्ने खालका यस्ता प्रावधानहरू पनि राखिएको छ। र यसका आधारमा समुदायमा आधारित मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग कार्यक्रम चाहिँ लागू गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र यो चाहिँ एउटा मल्टी सेक्टोरल एप्रोचमा जानुपर्छ, किनभने समुदायमा आधारित जनचेतनामूलक कार्यक्रमहरू, त्यसै गरी विषादीहरूको सेल गर्ने कुराहरू निष्फिक्री रूपमा पाइन्छ नेपालमा। यस्ता खालका बिक्री वितरण औजारहरूलाई नियमन गर्नका लागि प्रहरी प्रशासनको भूमिका हुनसक्छ। त्यसै गरी मिडियामा रिपोर्टिङ गर्दाखेरि कतिपय टाइम आउने सेन्सेसनल न्युजको कारणले गर्दा कपिक्याट सुसाइडहरू बढाउने कुराहरू पनि हामीले थाहा पाएका छौँ। त्यो भएको हुँदा मिडियामा रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले कसरी रिपोर्टिङ गर्ने भन्ने कुराहरूलाई पनि हामीले त्यसका लागि चाहिँ मिडियाकर्मीहरूलाई जहाँ उहाँहरूको धेरै पहुँच छ उहाँहरूलाई चाहिँ आवश्यक अभिमुखीकरण कार्यक्रमहरू गर्न सक्छौँ। त्यसै गरी यस्ता खालका समस्या भएका व्यक्तिहरूलाई चाहिँ हामीले गाउँ गाउँमा रहेको स्वास्थ्य संस्था मार्फत त्यहाँका तालिम प्राप्त स्वास्थ्य कर्मीहरूलाई उत्पादन गर्ने र उहाँहरू मार्फत चाहिँ हामीले मानसिक स्वास्थ्य सेवाको प्रवाह गर्ने र उहाँहरूलाई आवश्यक मनोविमर्श सेवा पनि प्रवाह गर्ने र केही केसहरू जसलाई चाहिँ उहाँहरूलाई विशेषज्ञ सेवा चाहिन्छ भने उहाँहरूलाई चाहिँ चिकित्सा मनोविद तथा मनोचिकित्सकसँग समन्वय गर्न सकेको खण्डमा चाहिँ आत्महत्यालाई रोकथाम गर्न सकिन्छ। र यसका लागि चाहिँ व्यक्ति, घर परिवार, समाज, प्रहरी प्रशासन, त्यसै गरी चिकित्सकहरू लगायत विभिन्न सम्पूर्ण व्यक्तिहरूको र सहयोगी हातहरूको चाहिँ भूमिका हुन्छ जस्तो मलाई लाग्छ।
सुसाइडल थट्स आउनुको मुख्य कारणहरू के के हुन सक्छन् र यसका अर्ली डेजका सिम्टम्सहरू र अलिक पछिल्लो फेजमा अलिकति एजमा पुगिसकेपछि देखिने सङ्केतहरू के कस्ता छन्, लक्षणहरू के कस्ता छन् र सँगसँगै यसमा पीडित वर्गहरू र पीडित वर्गका परिवार, साथीभाइको भूमिका कस्तो रहनुपर्छ?
Thank you for the question. विशेष गरी हामीले आत्महत्यालाई चाहिँ मानसिक स्वास्थ्य समस्याको उपजको रूपमा बुझ्नुपर्दछ। किनभने के भनिन्छ भने जति पनि अहिलेसम्म हामीसँग लिट्रेचरहरू छन् त्यो लिट्रेचरले के भन्छ भने 95% of suicides are due to mental illness भनेर भनिन्छ। भनेको 95% मानसिक स्वास्थ्य समस्याले गर्दाखेरि हुन् र बाँकी 5% जुन आत्महत्याहरू छन् ती चाहिँ मानसिक स्वास्थ्य समस्याभन्दा बाहिर, जस्तै आवेगमा आएर गरिने, कहिलेकाहीँ ठुलो क्षतिको पश्चात, जस्तै हामीले एसएलसीको रिजल्ट भइसके पश्चात कोही विद्यार्थीले चाहिँ तुरन्त फेल भइसकेपछि आत्महत्या गरिने, यस्ता खालका केही आवेगमा आएर आदि गरिने घटना बाहेक 95% आत्महत्या चाहिँ मानसिक स्वास्थ्य समस्याका कारणले हुन्छ र त्यसमा पनि 80% चाहिँ डिप्रेसनका कारणले हुने गरेको छ। त्यही भएर हामीले धेरै जसो समय चाहिँ आत्महत्यालाई डिप्रेसनसँग लिङ्क गरेको पाइन्छ। त्यसैले अब डिप्रेसनको हामीले रुट कज भनेर भन्दाखेरि चाहिँ विशेष गरी मानसिक स्वास्थ्य समस्यालाई नै मान्नुपर्छ र त्यसलाई निराकरण गर्ने, उपचार गर्ने गरेमा चाहिँ आत्महत्या रोकथाम गर्न सकिन्छ। र अब हामीले विशेष गरी आत्महत्या, आत्महानिको सङ्केतको बारेमा कुरा गर्दा के भनिन्छ भन्दाखेरि केही जोखिम फ्याक्टर्सहरू हुन्छ, रिस्क फ्याक्टर्सहरू। र कुनै पनि मानसिक स्वास्थ्य समस्याको लागि पनि हामीले बायोलोजिकल, साइकोलोजिकल र सोसियल रिस्क फ्याक्टर्सहरू हुन्छन्। त्यसै गरी सुसाइडको लागि पनि केही रिस्क फ्याक्टर्सहरू हुन्छन्। अब त्यस अन्तर्गत जस्तै कोही कसैको घर परिवारमा कसैले आत्महानि वा आत्महत्याको प्रयास गरेको छ भने त्यो व्यक्ति जोखिममा रहेको हुन्छ। यदि विगतमा त्यस व्यक्तिले आत्महत्याको प्रयास गरेको छ भने उसले अन्य व्यक्तिभन्दा आत्महत्या गर्ने सम्भावना 3 देखि 12 गुणा बढेर जान्छ, होइन? त्यो एउटा भयो। मानसिक स्वास्थ्य समस्या हुनु पनि आफैमा आत्महत्याको जोखिम हो। र यसबाहेक भर्खरै हालसालै ठुलो खालको क्षति भएको, ठुलो केही गुमाएको, घर परिवारमा हिंसा झेलिरहेका व्यक्तिहरू, त्यसै गरी उत्पीडन झेलिरहेका व्यक्तिहरू, जस्तै लागु औषध तथा मादक पदार्थको दुर्व्यसनी भएका व्यक्तिहरू, यस्ता खालका व्यक्तिहरू चाहिँ बढी डिप्रेसनको वा के अरे विशेष गरी आत्महत्याको जोखिममा रहेका हुन्छन्। र उनीहरूको सङ्केतहरू चाहिँ के दिन्छन्, के भनिन्छ भन्दा लगभग आत्महत्या गर्ने मध्ये 80% व्यक्तिहरूले आत्महत्या गर्नुभन्दा 2 हप्ता अगाडि कुनै खालका सङ्केत चिन्हहरू चाहिँ देखाइरहेका हुन्छन्, होइन। जस्तै त्यसमा हामीले सङ्केत चिन्ह चाहिँ पहिचान गर्न सकेको खण्डमा चाहिँ हामीले समयमै उहाँहरूलाई आत्महत्याबाट जोगाउन सक्छौँ। जस्तै अब कुनै मानसिक स्वास्थ्य समस्याबाट पीडित व्यक्ति छ जो हालसालै आएर जसले विगतमा प्रयास गरेको छ, ऊ हालसालै आएर एकदमै तडक भडक गर्ने वा एकदमै लेथार्जिक देखिन थालेको छ, जसले अब हालसालको दिनमा आएर मादक पदार्थको लागु औषधको प्रयोगलाई एकदमै बढाएको अवस्था छ, जसले अलिकति जोखिमपूर्ण व्यवहारहरू जस्तै एकदम हाई स्पिडमा ड्राइभिङ गर्ने, होइन, हाई रिस्क खालको एटेम्प्ट्सहरू गर्ने त्यस्तो खालको व्यवहार देखाइरहेको छ भने, वा कुनै व्यक्तिले मृत्युको बारेमा कुरा गरेको छ, जस्तै ऊ मरेपछि मान्छे कस्तो हुन्छ होला, भोलिको जीवन कस्तो हुन्छ होला भन्ने कुरा गर्ने, मृत्युको बारेमा कुरा गर्ने, होइन। र यसबाहेक कतिपय व्यक्तिहरूले चाहिँ सुसाइडल नोट पनि लेख्ने गर्छन्, होइन, मैले यस्तो यस्तो कारणले गर्दैछु भने सुसाइडल नोट पनि एउटा सङ्केत हुनसक्छ। यसबाहेक आत्महत्याको लागि जोड जम्मा गर्ने, जस्तै आफ्नो घर परिवारमा चाँजो पाँजो मिलाउने, सम्पत्ति भागबन्डा गरिदिने, छोराछोरीको बिहाबारी गरिदिने, जिम्मा लगाइदिने कुराहरू र आत्महत्याको लागि प्रयोग गरिने जस्तै धारिलो औजारहरू, विषादीहरू किनेर ल्याउने, यी सबै भनेको चाहिँ आत्महत्याका सङ्केतहरू हुन् र यी सङ्केत प्रायः जसो व्यक्तिहरूले देखाउने गर्छन्। त्यसलाई पहिचान गर्न सक्यौँ भने चाहिँ हामीले आत्महत्याको सङ्केत पत्ता लगाउन सकिन्छ।
सुसाइडल थट्सका जोखिममा के कस्ता व्यक्तिहरू बढी पर्छन्? के कुनै स्पेसिफिक पेसा अथवा उमेर अथवा समूहका व्यक्तिहरू यस सोचका लागि संवेदनशील व्यक्तिहरूमा पर्छन्?
हजुर, thank you for the question. अब यसलाई हामीले भन्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दा आत्महत्या र मानसिक स्वास्थ्य समस्याबाट कुनै व्यक्ति, जात जाति कोही पनि अछुतो छैन, पहिलो कुरा। र दोस्रो कुरा, हामीले जहिले पनि कुनै पनि समस्याको लागि चाहिँ एउटा भल्नरेबल ग्रुप चाहिँ हुन्छ। जस्तै अब यसमा चाहिँ प्रोफेसन वाइज हामीले कुरा गर्दाखेरि सबै प्रोफेसनमा देखिन्छ, तैपनि अलिकति यो जस्तै मेडिकल प्रोफेसनमा विशेष गरी जस्तै एनेस्थेसियामा अलिकति बढी छ भन्ने कुरा देखेको छ, भेटनेरी डक्टर्सहरूमा अलिकति बढी छ भन्ने देखेको छ। त्यसै गरी अलिकति विषादीहरूको प्रयोग एक्सेस बढी भएका किसानहरूमा यो बढी छ भन्ने भनिन्छ। त्यसै गरी अलिकति पर्सनालिटीको हिसाबले अलिकति हाई प्रोफाइलमा काम गर्ने, प्रेसरमा काम गर्ने खालको व्यक्तित्वहरूमा बढ्छ भन्ने कुराहरू, लयरहरूमा छ भन्ने कुरा चाहिँ अलिकति विश्वव्यापी अनुसन्धानले चाहिँ देखाएको छ। यद्यपि अरू प्रोफेसनमा पनि नभएको होइन, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ कस्तो भन्दा अलिकति एकलहरू जस्तै सिङ्गल स्ट्याटस, त्यसै गरी विडो वा विडो स्ट्याटस रहेको व्यक्तिहरू, ठुलो खालको हिंसा झेलेका व्यक्तिहरू र मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहेका व्यक्तिहरू, लागु औषधको दुर्व्यसनी वा चरम प्रयोग गर्ने खालका व्यक्तिहरू, यस्तो खालको व्यक्तिहरू चाहिँ अलिकति बढी मानसिक स्वास्थ्य समस्या र डिप्रेसन लगायत आत्महत्याको चाहिँ बढी जोखिममा रहेको चाहिँ पाइन्छ।
यहाँको यो समय र महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। फेरि कुनै दिन यस सम्बन्धी अझै विस्तृतमा हामी कुरा गरौँला, किनभने यो अहिले एकदमै समसामयिक, एकदम जल्दो बल्दो विषय र निकै नै संवेदनशील विषय रहेको छ र हामीले यसमा अझै धेरै समय छुट्याएर कुरा गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। अहिलेको लागि चाहिँ यहाँको समय र यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you.